लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हो। विभिन्न प्रतिस्पर्धात्मक परीक्षाका लागि चाहिँ समसामायिक अर्थात् करेन्ट अफेयर्स चाहिँ एकदमै महत्त्वपूर्ण विषयवस्तु हो। प्रत्येक परीक्षामा करेन्ट अफेयर्स अर्थात् समसामयिकबाट चाहिँ प्रश्नहरू सोध्ने गरेको छ। त्यसैलाई मध्यनजर गर्दै आजको यस भिडियोमा विभिन्न महत्त्वपूर्ण समसामायिक वस्तुगत प्रश्नोत्तरहरू चाहिँ यहाँहरू मार्फत प्रस्तुत गर्न गइरहेको छु। हस्त, सुरु गरौँ प्रसङ्गबाट। पहिलो प्रश्न रहेको छ, भोइस अफ नेपालको इतिहासमा पहिलो पटक महिला विजेता बन्न सफल प्रतिभा को हुन् भनेर रहेको छ। यसको उत्तर रहेको छ निता कुमारी थापा मगर। ऐतिहासिक उपलब्धि the voice of नेपालको अघिल्ला 6वटा सिजनसम्म सबै विजेता चाहिँ पुरुष थिए। सातौं सिजनमा चाहिँ निता कुमारी थापा मगर विजेता बनेसँगै यो रेकर्ड तोडिएको हो। विजेताको ठेगाना निता कुमारी थापा मगर कर्णाली प्रदेशको दैलेख जिल्लाबाट प्रतिनिधित्व गरेछ। कोचको सफलता भन्दाखेरिमा चाहिँ कोच राजु लामाको टिमले यो सिजन चाहिँ उपाधि चुम्न सफल भएको छ। त्यस्तै फर्स्ट रनर अप सागर संसार राई, त्यस्तै सेकेन्ड रनर अप चाहिँ पुनम गुरुङ, त्यस्तै थर्ड रनर अप चाहिँ सञ्जिता तुरा भएका छन्। दोस्रो प्रश्न रहेको छ, 2082 सालको महाशिवरात्रिको दिन नेपाली सेनाले कतिौँ सेना दिवस मनाएको हो भनेर रहेको छ। नेपाली सेनाले चाहिँ 2082 सालमा 263औँ सेना दिवस मनाएको हो। स्थापनाकाल चाहिँ नेपाली सेना वर्तमान साङ्गठनिक स्वरूपको सुरुवात विक्रम सम्वत 1819बाट भएको मानिन्छ। यस आधारमा 2082 सालमा यो सङ्गठन 263 वर्षमा चाहिँ प्रवेश गरेको छ। त्यस्तै सांस्कृतिक सम्बन्ध बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा महाशिवरात्रिको दिनलाई नै सेना दिवसको रूपमा चाहिँ मनाउने मौलिक परम्परा रहेको छ। समारोह स्थलको बारेमा कुरा गर्नुपर्दाखेरिमा सेना दिवसको मुख्य समारोह काठमाडौँको टुँडिखेल अर्थात् सैनिक मञ्चमा आयोजना गरिन्छ, जहाँ सैनिक परेड र विभिन्न कलाकौशल प्रदर्शन गरिन्छ। त्यस्तै संवैधानिक हैसियतको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालको संविधान अनुसार नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने व्यवस्था रहेको छ। त्यसैले सेना दिवसको प्रमुख अतिथि चाहिँ राष्ट्रपति हुनुभएको हो। त्यस्तै तेस्रो प्रश्न रहेको छ, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर रहेको छ। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार चाहिँ नेपाल 109 स्थानमा रहेको छ। यो सूचकाङ्क ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2026 फेब्रुअरी 10मा चाहिँ सार्वजनिक गरेको हो। नेपालले गत वर्ष र यस वर्ष दुवैमा समान 34 अङ्क प्राप्त गरेको छ। अङ्क समान भए तापनि कुल 182 देशमध्ये नेपालको वरीयता भने 2 स्थानले खस्किएको छ। योभन्दा अगाडि चाहिँ 107औँ स्थानमा रहेको थियो नेपाल। त्यस्तै चौथो प्रश्न रहेको छ, अमेरिका र रुस बीचको न्यू स्टार्ट आणविक हतियार नियन्त्रण सम्झौताको अवधि कहिले सकिएको हो भनेर रहेको छ। यो चाहिँ सन् 2026 को फेब्रुअरी 4बाट चाहिँ यो नियन्त्रण सम्झौता चाहिँ सकिएको हो। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा नेपालबाट कति रेमिट्यान्स बाहिरिएको छ भनेर रहेको छ। यो नेपाल राष्ट्र ब्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा चाहिँ जम्मा 6 अर्ब 98 करोड 26 लाख रुपियाँ चाहिँ रेमिट्यान्सको रूपमा चाहिँ बाहिरिएको छ। छैटौँ प्रश्न रहेको छ, सबैभन्दा अन्तिममा नामाकरण भएको कोशी प्रदेश कहिले प्रदेश नामाकरण भएको हो भनेर रहेको छ। यो चाहिँ 2079 सालको फागुन 17 गते चाहिँ कोशी प्रदेशको चाहिँ कोशी प्रदेश भनेर नामाकरण गरिएको हो।
यस्तै अन्य प्रदेशहरूको हेर्दाखेरिमा चाहिँ कोशी नामाकरण चाहिँ 2079 सालको फागुन 17 गते, जसको राजधानी विराटनगर रहेको छ, जुन चाहिँ 2076 को वैशाख 23 गते घोषणा भएको थियो। मिल्दोजुल्दो देश भन्नुपर्दाखेरि चाहिँ मेसोडोनिया रहेको छ। त्यस्तै मधेस प्रदेशको नामाकरण चाहिँ 2078 साल माघ 3 गते भएको थियो, जसको राजधानी जनकपुर भने 2078 को माघ 3 मै घोषणा भएको थियो। मिल्दोजुल्दो देश भन्दाखेरिमा चाहिँ साइप्रस रहेको छ। त्यस्तै बागमती प्रदेश चाहिँ 2076 को पौष 27 गते नै नामाकरण भएको थियो, जसको राजधानी हेटौँडा चाहिँ 2076 को पौष 27 मै घोषणा भएको हो, जसको मिल्दोजुल्दो देश भने स्लोभानिया रहेको छ। त्यस्तै अर्को रहेको छ गण्डकी प्रदेश। गण्डकी प्रदेशको नामाकरण 2075 को असार 22 गते भएको हो भने यसको राजधानी पोखरा चाहिँ 2075 को असार 18 गते घोषित भएको हो, जसको मिल्दोजुल्दो देश भने चाहिँ साल्भाडोर रहेको छ। त्यस्तै लुम्बिनी प्रदेश चाहिँ 2077 को असोज 20 मै नामाकरण भएको भने सोही दिन नै देउखुरी चाहिँ यसको राजधानी भए घोषित गरिएको हो। यसको मिल्दोजुल्दो देश भने चाहिँ बेलिज रहेको छ। त्यस्तै छैटौँ प्रदेश रहेको छ कर्णाली प्रदेश, जुन चाहिँ 2074 को फागुन 12 गते चाहिँ नामाकरण भएको र सोही दिन नै वीरेन्द्रनगर चाहिँ यसको राजधानी घोषणा गरिएको हो। यसको मिल्दोजुल्दो देश चाहिँ इक्वेटोरियल गिनी रहेको छ। त्यस्तै सातौँ प्रदेश सुदूरपश्चिम प्रदेश भने चाहिँ 2075 को असोज 12 गते नामाकरण भयो र सोही दिन नै गोदावरी चाहिँ यसको राजधानी चाहिँ घोषणा भएको थियो। यसको मिल्दोजुल्दो देश भने चाहिँ स्लोभानिया रहेको छ। जस्तै सातौँ प्रश्न रहेको छ, दशौं संस्करणको आइसिसी T20 विश्वकप 2026 को आयोजक राष्ट्र कुन हो भनेर रहेको छ। यो दशौं संस्करणको आइसिसी T20 विश्वकप 2026 को आयोजक राष्ट्र चाहिँ भारत र श्रीलङ्का हुन्। विश्वकप सन् 2026 फेब्रुअरी 7 देखि मार्च 8 सम्म चाहिँ सञ्चालन हुनेछ, जसमा चाहिँ कुल 20वटा राष्ट्रहरू चाहिँ सहभागी हुनेछन्। यस प्रतियोगितामा नेपालले तेस्रो पटक चाहिँ सहभागिता जनाएको छ र उक्त सहभागिताबाट चाहिँ नेपाल बाहिरिसकेको छ समूह चरणबाटै। यस्तै आठौँ प्रश्न रहेको छ, सन् 2026 फेब्रुअरी 12 मा सम्पन्न बङ्गलादेशको निर्वाचनमा 2/3 बहुमत ल्याउन सफल पार्टी कुन हो भनेर रहेको छ। यो चाहिँ बङ्गलादेश नेसनलिस्ट पार्टी BNP हो। BNP party 15 वर्षपछि सत्तामा फर्किन सफल भएको छ। 300 मध्ये एक सिटमा चुनाव स्थगित भएकाले 299 सिटमा मात्र निर्वाचन भएको थियो। यस्तै नौ प्रश्न रहेको छ, नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यो चाहिँ विक्रम सम्वत 2082 को माघ 26 गते माडी चितवनमा चाहिँ पहिलो पटक सालक सम्बन्धी सम्मेलन चाहिँ सम्पन्न भएको थियो। यस्तै दशौं प्रश्न रहेको छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको विक्रम सम्वत 2082 माघ 29 को तथ्याङ्क अनुसार कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहन सफल प्रदेश कुन हो भनेर रहेको छ। यो चाहिँ सुदूरपश्चिम प्रदेश हो। त्यस्तै 11औं प्रश्न रहेको छ, कर दिवस 2082 को अवसरमा आर्थिक वर्ष 80-81 मा धेरै कर तिरेर व्यक्तिगततर्फ सबैभन्दा बढी आयकर तिरेर सम्मानित भएका व्यक्ति को हुन् भनेर रहेको छ। उनी चाहिँ राजबहादुर शाह हुन्। कर दिवस 2082 हो, यो चाहिँ मिस्टेक 52 भएर रहेछ। 82 को अवसरमा आर्थिक वर्ष 80-81 मा धेरै कर तिरेर सम्मानित व्यक्ति, संस्था र निकायहरूमा चाहिँ व्यक्तिगततर्फ सबैभन्दा बढी आयकर तिर्ने राजबहादुर शाह, सबैभन्दा बढी आयकर तिर्ने निकायमा नेपाल दूरसञ्चार प्राधिकरण, एकलौटीतर्फ फर्मतर्फ थर्ड आई इन्टरनेसनल, व्यक्तिगत आयकरतर्फ डाबर नेपाल, सूचना प्रविधितर्फ भेरिक्स नेपाल प्रणाली, निर्यात कारोबारतर्फ डाबर नेपाल प्रणाली, कृषि र पशुजन्यतर्फ पोसाक ब्रिडर, बैङ्क तथा वित्तीय संस्थातर्फ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क रहेको छ। जस्तै स्वास्थ्य शिक्षातर्फ नोबेल मेडिकल कलेज, पर्यटनतर्फ सोल्टी होटल, वस्तु व्यापारतर्फ भाटभटेनी सुपर मार्केट, मध्यस्तरीय करदातातर्फ सिडिएस एन्ड क्लियरिङ लिमिटेड, ऊर्जातर्फ भोटेकोशी पावर कम्पनी, रेमिट्यान्सतर्फ आइएमई, समयमै कर तिर्ने कम्पनीमा रूपमा चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड रहेको घोषित भएको हो। त्यस्तै विशेष उद्योगका रूपमा युनिलिभर नेपाल चाहिँ सम्मानित भएको छ। त्यस्तै 12औं प्रश्न रहेको छ, 2025मा अन्तर्राष्ट्रिय बुकर पुरस्कार कसले जितेको हो भनेर रहेको छ। यो चाहिँ बानु मुस्ताकले जितेका हुन्। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 अर्थात् the international Booker prize 2025 चाहिँ सन् 2025को अन्तर्राष्ट्रिय पुरस्कारमा चाहिँ भारतकी बानु मुस्ताकद्वारा चाहिँ लिखित उनको कृति हार्ट ल्याम्प प्रतिष्ठित बुकर पुरस्कार जित्ने पहिलो लघुकथा सङ्ग्रह चाहिँ समेत हो। यो सँगै उनी बुकर पुरस्कार जित्ने कन्नड भाषाकी पहिलो साहित्यकार बनेकी हुन्। कथा सङ्ग्रहमा समावेश कन्नड भाषाका कथा दिपा भास्तीले अङ्ग्रेजीमा चाहिँ अनुवाद गरेकी हुन्। कन्नड भारतीय राज्य कर्नाटकमा बोलिने भाषा हो। त्यस्तै 2025मा बानु मुस्ताक भारत हर्ट ल्याम्पबाट, अङ्ग्रेजी अनुवादक दिपा भास्ती। त्यस्तै 24मा जेनी एर्पोनबेच जर्मनीका काइरस, जसमा अङ्ग्रेजीमा अनुवाद गर्ने चाहिँ माइकल होफम्यान थिए। त्यस्तै 2023मा जर्जी गोस्पोडिनोभ बुल्गेरियाका नागरिक टाइम सेल्टरबाट, जस चाहिँ अङ्ग्रेजीमा अनुवाद चाहिँ एन्जेला रोडेलले गरेकी थिए। त्यस्तै 2022मा गीताञ्जली श्री भारतबाट टोम अफ the sand अङ्ग्रेजीमा अनुवाद गर्ने व्यक्ति चाहिँ डेजी रकवेल थिए। त्यस्तै 2021को बुकर प्राइज चाहिँ डेभिड डियोप फ्रान्सका नागरिकले At Night All Blood Is Black भन्ने कृतिबाट चाहिँ जितेका थिए, जसको अङ्ग्रेजी अनुवादक चाहिँ एन्ना मोस्कोभाकिस हुन्। हवस् त, एकदमै महत्त्वपूर्ण समसामायिक प्रश्नहरू यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।